नौटङ्की गरेर राजसभासँग मितै लागेको छ गगन थापाजीको समूहले। हिजो पनि 4 नम्बरमा राष्ट्रसभाको सहयोग जित्या हो, चितवनमा राष्ट्रसभालाई सहयोग गरे हो, काङ्ग्रेस हरायो। कसले होइन भन्छ? होइन भने कोही छ? बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भएर भनिरहनु भएको थियो उहाँले। गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो अरे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी? ल सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्। यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ। काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए नि जित्दै आएको हो नि। काठमाडौँको तत्कालीन अवस्थाको क्षेत्रीय सभापति, युवा नेता, प्रदेशको महामन्त्री उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भाषण, फेरि भन्नु होला सायद आज, बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भएर भनिरहनु भएको थियो उहाँले। कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्यभन्दा सामान्य दिदीबहिनीले, त्यो औकात त छैन। कुरा सत्य हो नि उहाँले भने। त्यसपछि अहिले आएर ठुला ठुला कुरा गरेर हुँदैन नि। उहाँहरूलाई हाम्रै दाजुभाइ, हाम्रै साथीभाइ, हाम्रै पार्टीका नेता कार्यकर्ता सबैलाई एकपल्ट सच्याएर यो दुधले धुवाउने भन्छ नि, धुई पखाली गरेर फेरि इमान्दार काङ्ग्रेस, सक्षम काङ्ग्रेस, मेलमिलापमा रहने काङ्ग्रेस, मुलुक र जनताको हित गर्ने काङ्ग्रेस, यो बकवास गरेर 2-4 दिनको लागि यो चटक देखाउने काङ्ग्रेस होइन। कहाँ गयो? त्यसकारणले त्यो मरणासन्न अवस्थामा रहेको काङ्ग्रेसलाई उछाल्नका लागि, उठाउनका लागि, बलियो बनाउनका लागि, मर्दहरूको पार्टी बनाउनको लागि, ठुलो पार्टी बनाउनको लागि, मुलुकको भविष्य हाँक्नका लागि सबै दलहरूलाई मिलाएर यो देशको निकास दिनका लागि, निरङ्कुशतालाई जुन वाद अहिले हाबी भइरहेको छ यसलाई रोक्नका लागि बलियो काङ्ग्रेस, जाँगरिलो काङ्ग्रेस, ठुलो काङ्ग्रेस, सशक्त काङ्ग्रेस, सबैलाई मिलाएर लान सक्ने हैसियत भएको काङ्ग्रेस, मिलाएर लिएर जाने काङ्ग्रेस निर्माणको लागि काङ्ग्रेस फुटाउन होइन, त्यो निर्माणको लागि सशक्त भूमिका निर्वाह गरेर अहिले नेताहरू आइरहनु भएको छ। यदि 28 गतेसम्म गगन थापाजीले निकास दिनु भएन भने त्यसपछि पार्टीले नयाँ कार्यदिशा पनि लिन सक्छ। त्यो 29 गतेबाट सुरुवात हुन्छ। त्यो अभियानमा जुन ढङ्गले अहिले देशव्यापी रूपमा नेताहरू खट्नु भएको छ, लाग्नु भएको छ, यहाँ बसेका एक युवाहरूले एकै ढङ्गले आफ्नो जिल्लामा यो अभियान अगाडि बढाउनको लागि पनि यो कार्यक्रमको उद्देश्य हो। र अर्को कुरा, यो सामाजिक सञ्जाल भन्ने चिज बन्द गर्ने बित्तिकै एकै रातमा सरकार पनि गयो, लगभग लगभग व्यवस्था पनि गयो, गन जान त गयो, आउने चाहिँ गतिलो आएन फेरि। त्यसो यो सामाजिक सञ्जाल यस्तो बलियो हुँदो रहेछ। मैले पनि सिन्धुपाल्चोक जिल्लामा सुकुटे भन्ने ठाउँमा चाहिँ ठुलो एउटा युवाहरूको भेला गरेर सामाजिक सञ्जाल परिचालन गर्नका लागि साथीहरूलाई मैले अनुरोध गरेँ, ठुलो भेला गरेर। यस्तो खट्नुभयो सिन्धुपाल्चोकका साथीहरू, चुनावको बेलामा विपक्षीहरूले सासै फेर्न सकेन। एक ढङ्गले भन्यो भने हामीले निर्वाचन नकाउटै हान्यौँ, हुटुङ टुङ हुटुङ टुङ पेलेको पेले, भोट गन्दाखेरि पनि एक ठाउँ पनि पछाडि छैन, सबै अगाडि गएर पेल्यौँ। त्यस कारणले यो युवा साथीहरू, अब देशभरि छरिएका युवा नेतृत्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यो सामाजिक सञ्जाललाई कसैलाई यहाँ चाहिँ रमिता देखाउन मात्रै होइन, कसैलाई जालझेल गर्न मात्रै होइन, कसैलाई नाटक देखाउन मात्रै होइन, झुट्टा कुरा गर्न मात्रै होइन, बकवास गर्न मात्रै होइन, देशलाई थला पार्न मात्रै होइन, प्रजातन्त्र बिगार्न मात्रै होइन, यो मुलुक हाँक्न काङ्ग्रेसलाई सङ्गठित गरेर यो मुलुकलाई हाँक्नका लागि युवाहरूको कलम सामाजिक सञ्जाल मार्फत सशक्त रूपमा अगाडि बढाउनुपर्छ। र हाम्रा नेताहरूले जुन तरिकाले अहिले विभिन्न किसिमको आक्षेप लाउन सुरु गरेका छन् त्यसको रक्षा कवच बनेर तपाईँहरू अगाडि बढ्नुपर्छ। यसका लागि पनि यो कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्न खोजेका हौँ। म साथीहरूलाई अनुरोध गर्न चाहेँ। त्यसपछि अब पार्टी साँच्चै अप्ठ्यारोमा छ। नौटङ्की गरेर राजसभासँग मितै लागेको छ गगन थापाजीको समूहले। हिजो पनि 4 नम्बरमा राष्ट्रसभाको सहयोग जित्या हो, चितवनमा राष्ट्रसभालाई सहयोग गरे हो, काङ्ग्रेस हरायो। कसले होइन भन्छ? होइन भने कोही छ? त्यसपछि अब त्यसरी ढाँटेर उहाँहरू अहिले पनि छलछाम गरेर भ्याउँछु भनिरहनु भएको छ।
उहाँहरूलाई हाम्रै दाजुभाइ, हाम्रै साथीभाइ, हाम्रै पार्टीका नेता कार्यकर्ता सबैलाई एकपल्ट सच्याएर यो दुधले धुवाउने भन्छ नि, धोई पखाली गरेर फेरि इमान्दार काङ्ग्रेस, सक्षम काङ्ग्रेस, मेलमिलापमा रहने काङ्ग्रेस, मुलुक र जनताको हित गर्ने काङ्ग्रेस, यो बकवास गरेर 2-4 दिनको लागि यो चटक देखाउने काङ्ग्रेस होइन, चटक देखाउने काङ्ग्रेस होइन, मुलुक र जनता र प्रजातन्त्रको लागि सधैँ लड्ने काङ्ग्रेस। हिजो संस्थापन कालमा बीपी कोइरालादेखि गणेशमान किसुनजीहरू लगायत हिजो जसले यो काङ्ग्रेसलाई जुन ढङ्गले दुःखमा यसलाई अँगालेर, यसलाई अगाडि बढाएर, सङ्गठित बनाएर, नेपाल देशलाई सङ्गठित बनाएर 2/3 बहुमत यो देशमा नेपाली काङ्ग्रेस, त्यो पनि 2/3 पनि अत्यधिक 2/3। यही हाम्रो अहिलेको संयोजकज्यू, 29 गतेको संयोजकज्यू हाम्रा नेता शशाङ्क कोइरालाको पिताजी र अहिले हाम्रो अर्का सशक्त नेता प्रकाशमान दाईको पिताजी बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भएर भनिरहनु भएको थियो उहाँले। गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो अरे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी? ल सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्। यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ। काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए नि जित्दै आएको हो नि। काठमाडौँको तत्कालीन अवस्थाको क्षेत्रीय सभापति, युवा नेता, प्रदेशको महामन्त्री, उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भाषण, फेरि भन्नु होला सायद आज, बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भएर भनिरहनु भएको थियो उहाँले। कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्यभन्दा सामान्य दिदीबहिनीले, त्यो औकात त छैन। कुरा सत्य हो नि उहाँले भने। र त्यसपछि अहिले आएर ठुला ठुला कुरा गरेर हुँदैन नि। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री। मलाई पार्लियामेन्टको अगाडि, भवन अगाडि 40वटा भन्दा बढी क्यामेरा थिए। गगन थापाजीलाई तपाईँ प्रधानमन्त्री स्वीकार्ने नस्वीकार्ने, प्रधानमन्त्री हुने उहाँ त भनेर सोधिदिनु भयो। हाम्रा पत्रकार साथीहरूलाई पनि अलिअलि भ्युवर बढ्न पर्ने बेला बेलामा यस्ता कुरा सोध्न अलि उहाँ पनि उत्साहित हुनुहुन्छ बेला बेला। मैले भने प्रधानमन्त्री हुन एउटा त चुनाव जित्नु पर्यो, प्रतिनिधि सभाको चुनाव जित्न चुनाव क्षेत्र चाहियो, उहाँको चुनाव क्षेत्रै छैन। ल सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्। यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ। अनेक ढाँटछल गरेर त्यहाँबाट चुनावमा लड्नुभयो, फेरि खोज्दै खोज्दै कहिले सोलु, कहिले सर्लाही, कहिले कहाँ भन्दा भन्दा उहाँ गएर लड्नुभयो लड्नुभयो लड्नुभयो, उठ्नु त भएन नि। त्यसपछि दोष अरूलाई लाउनुहुन्छ, नेताहरूले सहयोग गरेन भनेको छ, शेरबहादुर देउवाजीले चुनाव सहयोग गरेन, मोहन बस्नेतले गरेन, एसबीसीले धेरैले गरेन रे। म आज पनि यो मञ्चबाट भन्न चाहन्छु, म प्रष्ट बोल्ने मान्छे हुँ। देशमा चुनाव जित्न सक्ने नेता जति डाक्टर साहब लगातार जितिरहनु भएको छ, प्रकाश दाई जितिरहनु भएको छ, शेरबहादुर दाई कहिले नहार्ने मान्छे, धेरै नेताहरू थिए। मेरो जिल्लामा दुईटै क्षेत्र जित्थ्यो, मलाई जुन क्षेत्र पठाएर जितेर आएन म। काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए नि जित्दै आएको हो नि। अब यही परिस्थिति फेरि चुनाव, स्थानीय चुनाव आइसक्यो, प्रदेशको चुनाव आइसक्यो। शेरबहादुर देउवाज्यूको नेतृत्वमा अहिले भएका हाम्रा नेताहरूको सक्रिय सहयोगमा, समन्वयमा नेपाली काङ्ग्रेस वडामा पनि ठुलो पार्टी, प्रदेशमा पनि ठुलो पार्टी, पालिकामा पनि ठुलो पार्टी, सङ्घमा पनि ठुलो पार्टी, राष्ट्रिय सभामा सानो पार्टी थियो। सबै नेताहरूसँग सल्लाह गरेर एमालेसँग तालमेल मिलाएर डिप्लोमेटिक तरिकाले फेरि काङ्ग्रेसहरू भट्टाभट जित्नु ठुलो पार्टी राष्ट्रिय सभा पनि। यो आफू कहिले नहार्ने, पार्टीलाई सधैँभरि ठुलो बनाउने नेताहरू चाहिँ उहाँको सिग्नेचर नहुने रे, उहाँहरू काम छैन रे, अनि अनेक फन्डाबाजी गरेर पाटाएर पुटु पारेर जितेर आए। अहिले आएर थला बसे, पार्टीको यो हालत छ। अझ के रे, गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो अरे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी? र अरू धेरै ठुला नेताहरू, धेरै सिनियर नेताहरू, यही अहिले म मेरो अगाडि मेरो अग्रज नेताहरू म देखिरहेको छु, सबैको रगत र पसिनाले आर्जेको यो पार्टी, बनाएको यो पार्टी आज अत्यधिक दुई तिहाई होइन, दुईजना दौडिने बेलाको दोस्रो भाग जस्तो भइरहेछ। पार्टी चाहिँ दोस्रो, सिट कति हो कति हो, त्यस्तो अवस्था भइरहेछ। त्यस कारणले गर्दाखेरि अब यसरी टुलटुल हेरेर बस्न सकिँदैन। र घात र अन्तर्घात कुरा मैले अलिकता एउटा लाइन मैले बोल्न पनि पर्ने भएको छ। अन्तर्घात गर्यो अन्तर्घात गर्यो भन्ने कुरा गरेर म त प्रश्न बोल्ने मान्छे। पुरानाले भोट माग्यो भने हार्छ, जान हुँदैन, यिनीहरूलाई अनुहार देखाउनु हुँदैन भने म पनि गइनँ, मेरो नेताहरू पनि जानु भएन, कतिपय नेताहरू। अब म जाँदै नगएपछि के को अन्तर र सन्तर, म गइनँ नगएपछि त अब स्वीकार्नै पऱ्यो नि नगएको कुरा त। गएँ, एउटा भोट हाले रुखमा आएँ। हामी गएपछि भोट गर्छ, हाम्रा नेता गएपछि भोट गर्छ, भोट आउँदैन भनेपछि हामीले हरायो भन्छ। अब गए पनि सुख छैन, मागे पनि सुख छैन, नमागे पनि सुख छैन। त्यस कारणले भनेको मैले जे जे गर्न सक्छौ गर, त्यसै कारणले भने जे गरे पनि सुख छैन। त्यस कारणले अब हामीले फेरि एकचोटि दुःख पाउने बेला आएको छ, मिहिनेत गर्नुपर्ने बेला आएको छ, सङ्घर्ष गर्नुपर्ने बेला आएको छ। हाम्रो नेताले अब हामीलाई छत्रछाया दिनलाई उपचारकै क्रममा भए पनि काठमाडौँ आउँदै हुनुहुन्छ। सबै राजनीतिक दलका मान्छेहरू उत्साहित भएका छन्। उहाँ आउन लाग्ने भएपछि सरकार मात्रै होइन, शेरबहादुर देउबा यहाँ नआओस् भनेर एक थरीले धुपाली बसेका मात्रै छैनन्।